दूल्हा आया बिहार से।
जय हो।
अरे बाबा त बाबा हो, वैद्यनाथ धाम त बिहारमै छ,
आया बिहार से, आया बिहार से, आया बिहार से,
वैद्यनाथ धाम त बिहारमै छ नि त। बाबा त जहाँबाट पनि प्रकट हुनुहुन्छ। साँचो पूजा अर्चना गर्नुहोस्, बाबा यहीँबाट प्राकट्य हुनुहुन्छ, यहीँ विराजित हुनुहुन्छ भोलेनाथ।
आया बिहार,
उहाँलाई के छ? उहाँ त चारै दिशा, उहाँलाई कहाँबाट, उहाँको आउने ठाउँ कहाँ छैन। लगता है दुल्हा तेरा आया बिहार से, कहीँबाट केही छैन।
आया बिहार से।
तर सन्तहरू के भन्नुहुन्छ, भगवान कस्तो उल्टो बस्नुभयो? उल्टो बस्नुभएको होइन, किनभने बेहुलो अगाडि हुनुहुन्थ्यो, विष्णु भगवान पछाडि आउँदै हुनुहुन्थ्यो। भगवानले भन्नुभयो म बेहुलीको घरतिर फर्केँ, नन्दीमा बसेँ भने त विष्णु भगवानलाई पीठ पर्छ, ल हेर्नुहोस्, अपराध लाग्छ। परम वैष्णव भागवतमा यही भएर भनेको छ, वैष्णवानम यथा शम्भो। भगवान शङ्कर त परम वैष्णव हुनुहुन्छ, उहाँभन्दा ठुलो कोही वैष्णवै भएको। अहिले वैष्णवहरू कति हामी शिवजीलाई नबुझेर निन्दा गर्छौँ न, त्यस्तो कहिल्यै गर्नु हुँदैन। शिवजीभन्दा उच्च कोटिको वैष्णव त कोही हुन सक्दैन। हेर्नुहोस्, म बेहुलीको घरतिर फर्केँ अनि भगवान विष्णु पछाडि आउँदै हुनुहुन्छ, त मेरो पछाडि पिठ पऱ्यो कि परेन? त्यसैले तपाईँहरू भगवानको मन्दिरमा ढोग्नुभयो, दर्शन गर्नुभयो भने फर्किँदाखेरि भत्तै पूजा गरिसके पछाडि एकैचोटि फर्किनु हुँदैन, थोरै दुई पाइला पछि चल्नुहोस् अनि मात्रै, नभए पीठको यत्रो पूजा गरियो गरियो अपराध हुनुहुन्छ। यो नियम हो। यो भोलेनाथले हामीलाई शिक्षा दिनुहुन्छ। तपाईँ हामी जसको मन्दिरमा गइरहेका छौँ उसको पूजा त गऱ्यौँ गऱ्यौँ, पूजा गरिसके पछाडि पीठ फर्क हुन त पीठ फर्काउँदा अधर्म हुन सक्छ। त्यही भएर भगवान शङ्करले यही भन्नुभयो, विष्णु बिरिन्ची आदि सुर भ्राता, चढी चढी वाहन चले बराता, सुर समाज सब भांति अनुपा, नहीं बरात अनुरूपा।
सभाति अनूपा, नहीं बरात दुल्हन अनुरूपा।
अह भएन भएन, के भएन? विष्णु ब्रह्मा आदि देवताहरू समूह समूहहरू आफ्ना वाहनमा छन् अरे, तर के भयो त भनेर भन्दा यो जुन मुख्य बेहुलोको जुन जन्ती गइरहेका छौँ त्यसको अनुसार सुहाइएन भनेर विष्णुले पनि अलिकति मजाक गर्न खोज्नु भयो अरे बिहे गर्दा जन्ती जाँदाखेरि। ले आफ्ना सैनिकहरूले आफ्ना सेना मेनाहरूलाई छुट्टै बोलाउनु भयो अरे। भगवान् मुसु मुसु हाँस्नु भएछ, भोलेनाथ नारायण तपाईँ पनि कस्तो हाँस्य विनोद गर्नुहुन्छ है, खुसी हुनुभयो। विवाहको रीति नै यही हो, प्रसन्न जसरी बन्नुहुन्छ त्यही तरिकाले हाँसी करे हो पर पुर जाई। र त्यस पछाडि अब यहाँनिर सिधै पुग्नुभयो कहाँ भनेर भन्दा अब हिमालयको कन्दरामा गुफामा पुग्ने बेला भएको छ। परिस्थिति कस्तो छ भनेर भन्दा जन्तीहरू कस्ता छन् त भनेर भन्दा गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, को मुखहीन विपुल मुख का हो,
बिनु पद कर को बहु पद बाहो, को मुखहीन विपुल मुख का हो, बिनु पद कर को पद बाहो, विपुल नयन को नयन विहीना, विपुल नयन को नयन विहीना, ऋष पुरुष को अति तन खीना, ऋष पुष्ट को अति तन खीना।
पदमा बडा जन्ती अचम्मका छन् भोलेनाथका बरातीहरू। यहाँ कस्तो जन्ती भनेर भन्दा कसैको शरीर छ मुख छैन अरे, को मुखहीन तर बोलिराखेको छ। भूत प्रेत यस्तै त हुन्छ नि, भक्तवत्सल भगवानको को मुखहीन, कसैको त शरीर मात्रै छ माथिको मुख छैन। बाटोमा हिँड्दा मलाई भोक लाग्यो भन्छ, अब हेर्नुहोस् है, अझ कहाँबाट बोल्यो बोल्यो। को मुखहीन विपुल मुख का हो, कसैका त धेरै मुख छन्, फेरि एउटा मात्रै मुख होइन, सबैतिर मुखै मुख भएका छन्। अनि कुनै बिनु पद करको, कुनैका बिनैका पद भनेको कसैका गोडा छैनन्, कसैका कर हातै छैन, र पनि अब आफ्नै तरिकाले उनीहरू हिँडिरहेका छन्। कसैका त धेरै खुट्टा हात गोडा नै छन्, दुईटा हुने ठाउँमा धेरै छन्। कुनैका धेरै आँखा छन्, कसैका त एउटा पनि आँखा छैनन्। कोही धेरै मोटा घाटा छन्, कोही त यति दुब्ला पातला छन्, अलिकति ठुलो हावा आयो भने पर पुग्नेवाला पनि छन्। तन खिनको अति पिन पावन, को अपावन अति गति धरे भूषण कराल कपाल कर। यी विचित्रका छन्, कसैका कपाल छैनन्, कसैका लामा कपाल छन्, यहाँसम्म भनिएको छ। कसैका त कुकुर जस्ता छन्, कसैका सुँगुर, कसैका स्यालका जस्ताहरू छन्, मुखहरू यस्ता भएका छन्। अनन्त गणहरूका स्वामी भोलेनाथ नाचही गावही गीत परम। आज नाच्दै गाउँदै भूत प्रेतहरू नाचिरहेका छन्, मोज मजा गरिरहेका छन्। अरे बाप रे बाप, यति खुसियाली छ उनीहरूको। शिवजीको बिहेमा सबै नाचिरहेका छन्। नाच्दै नाच्दै त्यो विचित्र ढङ्गले जब बेहुलीको घर नजिकै हिमालय पर्वत नजिकै पुग्न लाग्नुभयो, विचित्रको दृश्य भयो। के कुराकानी गर्न थाले। घर घरमा अब हिमालयका पर्वत कन्दराहरूमा तोरणहरू लगाइएको छ। हिमालयको घरमा आज पार्वतीको बिहा हुँदैछ, बेहुलो यति राम्रो आउँदैछ, पार्वती नै सुन्दर यति छिन्, बेहुलो कस्तो होला। त्यसैले अब यो मङ्गल हामीले पनि घर घरबाटै स्वागत सम्मान गर्नुपर्छ भनेर कलशमा द्वारमा कलशहरू राखेका छन् अनि तोरणहरू बाटामा सजाइएका छन्, रङ्गावलीहरू गरेका छन्। आज जन्तीको स्वागतको लागि यति सुन्दर सजाइएको छ आज हिमालयलाई, यति सुन्दर सजधज गराइएर आज त्यहाँ राखिएको छ। अनि त्यस पछाडि बाटोमा हिँड्दा हिँड्दै अलि पर पुगे पछाडि नन्दीले भोक लाग्यो भने भक्तवत्सल भगवानको याद गर्नुहोस् है, नन्दीले के भने, बाबा भोक लाग्यो भने। भोलेनाथले भन्नुभयो ऊ त्यो बारी कसको हो, त्यहाँ गएर खाएर आऊ त भन्नुभयो। भोलेनाथले भन्नुभयो, नन्दीले भने प्रभु मलाई त डर लाग्यो, सँगै हिँड्नुहोस् न। भगवान शङ्कर पुच्छर पकडी पकडी जानुभयो। यो रामायणमा कथा छैन है, सन्तको मुखबाट सुनेको हो मैले यो चाहिँ प्रसङ्ग। ऊ त्यहाँ ऊ ल हिँड भनेको मानेन नि, भगवान्ले आफै लिएर जानुभयो। कहाँ लिएर जानुभएछ? गौँबारीमा लिएर जानुभयो। नन्दीले जब गहुँ खान थाले, गहुँ खान थाले पछाडि गहुँ जसको खाँदै थिइन् ती घर मालिकनीले देखिछिन् फुल टिप्ने बेला भएको रहेछ। सबै गहुँ खाँदा देख्दा एउटा जोगी आएछ। यो जोगी त कस्तो जोगी रहेछ, यसले त सारा आफ्ना नन्दीलाई यहाँ घरभित्र राखाएर यो गहुँबारीमा लगाएछ भनेर त्यो फुलको डाली थियो नि, त्यो फुलको डालीले परबाट झट्टी हानेको, परबाट झट्टी हानेको त भगवान शङ्करलाई लागेछ, नन्दीलाई लाग्ने साटो। कसलाई लाग्यो? नन्दीलाई लाग्ने साटो भगवान शङ्करलाई लागेछ। भगवानले भन्नुभयो जन्ती आएको फल पनि यही होला। भक्तवत्सल भगवानको जन्ती आएको फल पनि यही होला। के भनेर भन्दा मलाई यिनीहरूले यति गरे, अब मैले एउटा काम गर्नु पर्यो। के भनेर भन्दा केही परिवर्तन दिनु पर्यो भनेर जुन फुलको डालीले, त्यो बाँसको डाली थियो, त्यो बाँसको डालीलाई सुनको डाली बनाइदिनु भयो। कृपाका निदान हुनुहुन्छ भोलेनाथ, जसलाई झट्टी हान्नु नि उसलाई सुनको डाली बनाइदिनु भयो। बिचरा उनी सिधा थिइन्। एकछिन पर्खिनुहोस् है, सकिन लागेको छ, बिहेको भजन गाएर मात्रै उठ्नुहोस्। यो प्रसङ्ग छोडेर सकेसम्म नजाउँ, एकैछिन पर्खिनु होला। भक्तवत्सल भगवानको थोरै छ, अब यो बिहाको भजन आउँछ अनि भगवान त्यस पछाडि कार्यक्रम सम्पन्न हुन्छ।
जय हो,
तपाईँहरूको समयलाई मध्यनजर गरेका छौँ। भक्तवत्सल भगवानको अलिक ठुलो स्वरमा गोविन्द भगवानको, साम्ब सदाशिव भगवानको।
जय जय।
भगवान शङ्करलाई ढाकीले त्यो फुलको डलीले हान्दाखेरि सुनको बनाइदिनु भयो। सिधा थिइन्, गाउँमा गएर सबैले सुनाइन् अरे कहाँबाट ल्याइ सुनको डाली भनेर भनेको, खोइ एउटा जोगी बाबा आएको थियो, नन्दी चलाउँदै झट्टीले हानेको थिएँ, त्यो बाबालाई लागेको थियो, सुनको डाली पो भयो भनेर भनेको थिएँ। मान्छेले सुने नि, अब सुन भन्ने बित्तिकै त आत्ति गए नि, कसैले बाल्टिन लिएर निस्किए अरे, कसैले ढाकी लिएर निस्किएछन्। अब किन भन्दा सुन पाइने भएछ, त्यस्तो चमत्कारी बाबा पो आएको रहेछ त आज। यो अवसर छोड्नुहुन्छ, कसैले भाँडो बोके, कसैले जाँतै बोकेछन्, त्यो हुन्छ नि मकैहरू पिल्ने जाँतो। सुन अब जति धेरै ठुलो भाँडो लगायो त्यत्रो सुन हुने भयो। एउटी परतिर खती ओढ्ने आमैले लिएर गएकी छिन् बाल्टिन, हतार हतार, उनलाई चाहिँ हतार भएको रहेछ, उनको फुलको डाली सुनको भएछ, मेरो बाल्टिन सुनको भए त काम चलिगयो नि भनेर लिएर गएकी रहेछन् त्यो बाल्टिन। त्यो बाल्टिन गएर अनि उनले पनि झट्टी नै हानेछिन्। झट्टी हान्नु भनेको थियो, हान्ने भएको थियो शिवजीलाई झट्टी हान्ने भएको, शिवजी पछि सर्दिनु भएको थियो। नन्दीको गएर पुच्छरमा लागेको, नन्दीले गोप्र्याइदिएछन्, आमैको मुखभरि लागेको, फर्किहालिने आमै त। भक्तवत्सल भगवानको के को सुन सुन हुन्थ्यो। सुन भनेको सधैँभरि पाइँदैन भक्तजन। धातुनाम अस्मि काञ्चन, धातु मध्येमा सुवर्णमा भगवानको वास छ। सत्यको सुनमा परमात्माको वास हुन्छ, असत्यको सुनमा परमात्माको वास हुँदैन। त्यसैले सुन लगाउनु पर्छ, सुन लगाउनु पर्छ। सुन लगाए पछाडि जति सुन होस् जति सुत्न सकियोस्, नसुत्ने गरी नै सुन लगाउनु हुँदैन।
तर यिनले जुन पाइन् उनलाई त भगवान शङ्करकै फल थियो, तर लालचाले लोभले जसले पाउनको लागि यो कार्यहरू गर्दछ भने उसले त गोबर नै प्राप्त गर्दछ। फेरि गोबरको अर्थ त मैले हिजो लगाइसकेको छु। गोबर, गो भनेको इन्द्रिय, गो भनेको लक्ष्मी, गो भनेको वैभव, वर भनेको श्रेष्ठ। गोबरमा पनि छ यहाँ, हैन। अब तपाईहरुलाई म जानकारी गराउँ, आजदेखि यहाँ धान्यचलको पनि व्यवस्था छ। तपाईहरुले यत्रो पवित्र यज्ञमा तुलादानहरू पनि गर्न सक्नुहुन्छ, यी कुराहरू पनि छन्। र अब भगवान शङ्करको विवाहको भजनभन्दा अगाडि अब भगवान शङ्कर ठ्याक्क उहाँ पुग्ने बेला भएको छ है गेटमा। कस्तो परिस्थिति भन्छ यो परिस्थिति, अनि भजन गाउनेछौँ। नरबहादुर बुढाथोकी, दिलमाया बुढाथोकी, बेलबारी 3 ढाकीहाटबाट उहाँहरूले 1011 रुपियाँ सहयोग गर्नुभएको छ। ताली बजाइदिउँ उहाँको लागि। जय जय होस्, सुस्वास्थ्य मङ्गल होस्। अनि मुठीदान दाता जम्मा 365 मुठी गङ्गादेवी निरौला शताक्षी धाम 8बाट ताली बजाइदिउँ उहाँको लागि पनि। सुस्वास्थ्य मङ्गल होस्, जय जय होस्। अब बडा सुन्दर प्रसङ्ग, यसलाई सकिहालौँ। अब भगवान शङ्कर नन्दीलाई लिएर अगाडि बढ्दै बढ्दै जानुभयो। जसले हेरे नि केटाकेटीहरू सबैजना बेहुलो हेर्न आतुर थिए अरे। अनि बेहुलो हेर्न जब पुगे, शिवको समाजलाई देखे, बेहुलाको समाजलाई देखे, नगरको निकटमा आइसके पछाडि विचित्रको दशा भयो। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, कस्तो दशा भयो, कस्तो दशा भयो त भन्दा, कही काह कही जाइन बात, जमकर धार कि धौ बरियाता। कस्तो विचित्रको दशा भयो अरे। त्यो शिवजीको त्यो जन्तीलाई देख्ने बित्तिकै, त्यो टोलीलाई देख्ने बित्तिकै लाग्छ अरे यो कसैको जन्ती आएको छैन, यमराजको समूह आइरहेका छन्। यो यमराजको समूह आइरहेको छ यहाँ। कसै बेहुला बेहुली यसरी आउँछन् कहीँ? अब यो कसैका मुख 4-5वटा, कसैका आँखा हजारवटा, कसैका हात गोडाहरू हजारौँ, राम राम राम। साना साना केटाकेटीको त सातो पुत्रो उडेछ। जब देखे त्यो शिवजीको जन्तीलाई दौडिँदै घरमा पुगेछन्, पछाडि पनि नफर्किकन बाबुआमाले भनेछन् कस्तो छ जन्ती, कस्तो छ बेहुलो भनेर भन्दा केटाकेटीले भनेछन् कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्, कस्तो परिस्थिति छ। तन छार ब्याल कपाल भूषण गगन जटिल भयङ्करा, यहाँ वर्णन गर्नुहुन्छ गाउँ है। तन छार ब्याल कपाल भूषण गगन जटिल भयङ्कर, संग भूत प्रेत पिशाच जोगिन विकट विमुख रजनीचर, जो जियत रैया बरात देखत पुण्य व्रते करिसै, देखै सो उमा विवाह घर घर बात असिलरी कन्न कही।
संग भूत प्रेत पिशाच जोगिनी विकट मुख रजनी जो सही देखी
के भन्दैछन् केटाकेटीहरूले गएर, बेहुलाको शरीरमा खरानी लगाएको छ, सर्पको माला, सर्पको जनै, सर्पकै कुण्डल छ, जटाधारी छ। यो त हामीलाई लाग्छ धन्न त्यसलाई देखेर हाम्रो ज्यान चाहिँ बाँचिराखेको छ, त्यसलाई देख्ने बित्तिकै मर्नुपर्ने हो, सातो उडेर हाम्रो त्यो प्राण नफर्किनु पर्ने हो, धन्न बाँचेर घरसम्म आइयो। केटाकेटीहरूले यो भन्न थाले। अब नानीहरूलाई सम्झाए, केटाकेटी हुन् नि, यिनीहरूले राम्रो हेर्न जानेनन् होला, बाबुआमालाई चित्त बुझेन, सबैजना घर घरबाट दौडे जन्ती हेर्नको लागि अनि स्वागत गर्नको लागि भनेर आए। जसले देखे, देख्ने जति सबैले एकचोटिदेखि दुईचोटि हेर्न भ्याएनन् भक्तजन। ठुला मान्छेको पनि सातो भयो। अब त भगवान शिवजीलाई त मान र अपमान थिएन, कसैसँग मतलब थिएन, तर शिवसँग आएका अरू हाँस्न थाले। यहाँ वर्णन गर्नुहुन्छ गोस्वामी तुलसीदासजी, विष्णु भगवान पनि हाँस्नु भयो अरे, बाबा तपाईँको कता कता अपमान भए जस्तो लागिरहेको छ, तपाईँ यो रूपमा नआउनु पर्ने थियो। होइन होइन हिँड्नुहोस् न, अब स्वागतको लागि कोही पर्खिरहेका होलान् भनेर अलिकति अगाडि बढ्नुभयो। अब मेनका, ए पार्वतीकी आमा मेनकालाई लागेको थियो बेहुलो कस्तो होला, के गरेर बसेकी थिइन्, आरती पहिले स्वागत गर्नु पर्थ्यो नि त आएका जन्तीलाई, म स्वागत गर्नु पर्यो भनेर उनले सुनको थालीमा कञ्चन थारन
कंचन तार सोन पर पानी परिछन चली हरै हरसानी विकट वेश रुद्रहि जब देखा अबलन उर भय भय विशेषा।
भागी भवन पैठियन अति त्रासा, गयो
गए जहाँ जनवासा। मैं नारी दया भय भारी, ली बोल गिरीश कुमारी, अधिक स्नेह भूत बेटारी, श्याम सरोज नयन बर बारी। जेहि विधि तुम्हारी रूप सनीना, तेहि जड़ बर बाहुल कसकीना, तेहि जड़ बर बाहुल कसकीना।
कञ्चनको सुनो सुवर्णको थालीमा जब आरती लिएर अनि घडा लिएर द्वारमा स्वागत गर्न बसेका थिइन्, बेहुलोलाई कतिखेर देखाउला भनेर मेनका बसिरहेकी थिइन्। भगवान शङ्कर ढोकाकै नजिक पुग्नुभयो। भगवान त्यतिखेर भगवानको माया शङ्करको घाँटीमा यो जुन शिरमा भएको सर्पले फण उचालेर गरेको थियो, मेनकाको त सातो पुत्लो उड्यो, सुवर्णको थाली भुइँमा खस्यो, बल्न लागेको आरती भुइँमा झऱ्यो, आत्तिएर मुख पछाडि फर्काएर भित्र गइन्। त्यस पछाडि भित्र गएर आफूलाई धिक्कार्न थालिन्, मलाई धिक्कार छ, यति राम्री छोरी पाएँ तर योग्य वर पाइनँ। छोरी दैवले पनि भाग्यमा के के लेखिदिँदो रहेछ। लाग्नुपर्ने थियो पारिजातको पुष्पमा वृक्ष लागेछ, बयरको काँडोमा गएर फल लाग्यो। तिमी त पारिजातकी पुष्प हो, तर बयरको काँडालाई मैले दिनुपर्ने भयो। हे भगवान, सातो उड्यो। त्यस पछाडि भागी भवन बैठी अति त्रास, अत्यन्त डराएर भित्र गए। अत्यन्त त्रासले जब उनी भित्र गइन्, भित्र गइसके पछाडि आँखाभरि आँसु आँसु। यहाँभन्दा बेइज्जत हुने ठाउँ हुन्छ भन्नुहोस् त भगवान शङ्करको बिहेमा? सासु आमाको यो दशा भयो भने पछाडि अरूको के परिस्थिति होला? तर पनि भगवान यहाँ हेर्नुहोस् है, भगवानले कति सम्झाउनु भएको। विष्णुले भन्नुभयो, प्रभु यो त अति भयो, यो त सहन सकिँदैन। मैले अघि भने नि, उक्साउने मान्छेसँग केही गरेर हुँदैन। तर भोलेनाथ जस्तो बारेमा को हुन सक्छ र? भोलेनाथले के भन्नुभयो, के भएर भगवान तपाईँकी सासु आमाले आरती बाल्न लागेको आरती भुइँमा खसाएर छोडेर गए, योभन्दा बेइज्जत अरू के हुन सक्छ? ल डम्बर विकजी दमक 11बाट 1100 रुपियाँ दान गर्नुभएको छ, ताली बजाइदिउँ उहाँलाई। र मैले आदरणीय धार्मिक व्यक्तित्व काँसी खाती दाईलाई पनि देखिरहेको छु, परिवारसहित नै उहाँहरू पाल्नु भएको छ, उहाँहरू सबैको जय जय होस्, ताली बजाइदिउँ। बडा सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ, विशेष निमन्त्रणा गरेको थिएँ, आउनुभएको छ, यहाँलाई साधुवाद। ताली बजाइदिउँ एकचोटि सबैको लागि। अब यहाँहरूले ध्यान दिनुपर्ने हुन्छ। भगवान विष्णुले भन्नुभयो, तपाईँकी सासु आमाले त आरतीको थाली नै खसाए, यो अपशकुन भयो, अब कसरी बिहे गर्नुहुन्छ? यति गर्दा पनि भोलेनाथ मेरो के अपमान भयो? जो मान र भगवानका भक्त मान र अपमानदेखि पर रहनु पर्दछ। मान र अपमान सधैँ पाइराख्ने चिज होइन, कहिले मान कहिले अपमान हुन्छ। मान र अपमान त सबै असत्य हुन्, सत्य त मेरो प्रभुको नाम हो। हेर्नु, सत्य प्रभुको नाम हो। जसले भगवानको नामलाई सत्य मान्दछ उसलाई मान र अपमानको के प्रभाव रहन्छ? केही पनि प्रभाव रहँदैन। भोलेनाथले भन्नुभयो, तपाईँको अपमान भयो नि त विष्णुले भन्दा, होइन होइन, कहीँ देशको त नियमै त्यस्तो हुन्छ के त भनेर भन्दा बेहुलालाई देख्ने बित्तिकै थाल झारेर पनि त हिँड्ने चलन हुन्छ नि त भन्नुभयो। हेर्नुहोस्, संस्कार बेग्लै भएन, कौन देश की कौन से रीति, मेरी सासु आमा की ऐसै रीति भनिदिनु भयो भोलेनाथ। कुनै देशको कुनै रीति होला, कुनै देशको बेग्लै चलन होला, मेरी सासु आमाको रीति नै यस्तो होला त, होइन? अरूको कुरा कसले लिन्छ, आफ्नो कुरा को छाड्छ भन्थिन् अरे नि एउटी बुहारी डाडु बोकेर, त्यस्तै त हो नि। मेरी सासु आमाको रीति नै हो यो बेहुलालाई देखे पछाडि आरतीको थाली छोडेर हिँड्नु। हाम्रो पनि यही अलिकति कलङ्क छ, बल्दै गरेको दियो निभ्यो भने ला तेरो यात्रा हुँदैन, कहाँ लेखेको छ त्यस्तो? यी कुराहरूले हाम्रो यो सनातन धर्ममा अलिकति विकृतिको रूपमा लिइरहेको छ। बिरालाले बाटो काट्यो भने सायद राम्रो हुँदैन, ल हेर्नुहोस् त, होइन? यस्ता रूढिवादीको बाटो नकाटेर कहाँ जाओस् महाराजले भन्दैन, उसको पनि त्यो बाटो नकाटेर कहाँ जाओस् त त्यो बिरालो। तर हाम्रो यो सोच समाज हेर्नुहोस् न, यस्तै छ बिचरा बल्दा बल्दै गएर दियो नि बेला अब के हुन्छ, अब के हुन्छ, कहीँ त्यो कहिले हावाको झोक लाग्ला, कहिले बाती सानो होला, कहिले डुब्ला, अब त्यो टिपुक्क बाल्नु फेरि त्यसलाई हामीले शुद्ध बनाउनु पर्यो। त्यसलाई हामीले शङ्का गर्नु कहिले पनि हुँदैन। कुनै कारण रीत हामी गर्छौँ नि, त्यही भाग्यमा लेखेको हामी गर्दैछौँ, आराधना भक्ति गरी, यही सर्व सबैभन्दा ठुलो कुरो। भगवान्ले त्यो आरतीको बत्ती निप्दा शुद्ध त्यसलाई अपशकुन मान्नु भएन भने पछाडि कस्तो हिसाबले, किन धर्ममा आरूढ भएर जो विवाह गर्न जान्छ उसले मान अपमानको ख्याल गर्दैन।
अब त बेग्लै आनन्द छ, के भयो त भनेर भन्दा अब त्यस पछाडि नारदजीले आएर भनिदिनु भयो, भयो प्रभु, अब तपाईँले यो रूपलाई हटाउनुहोस् आफ्नो। दिव्यम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। हजुरको मायाको सबैले दर्शन गरे, अब तपाईँ कस्तो भइदिनुहोस्। कर्पूर गौरम करुणावतारम
संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं
हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। भगवान त कर्पूर गौरम करुणा अवतार, करुणाको अवतार हो भोलेनाथको। मर्यादा पुरुषोत्तम राम, लीला पुरुषोत्तम श्री कृष्ण, भगवान शङ्करको के अवतार हो? कर्पूर गौरम करुणा अवतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। अब त यति सुन्दर गृहस्थ जीवनको लागि प्रवेश गर्नको लागि अब भगवान सबै नारदजीले तब नारद सबै समुझाला, सबैलाई सम्झाउनु भयो। भगवानले आफ्नो दृष्टिलाई कोमल बनाउनु भयो। कर्पूर गौरम अजा अनादि शक्ति अविनाशी, जो अदा अनादि हुनुहुन्छ, सारा शक्तिहरू आफ्नो अधीनमा रहेको छ। शरीर नौलो धारण गर्नु, परिवर्तन गर्नु उहाँको लागि त स्वयं मायाको मात्रै खेल रहेको छ। जसले शङ्का गर्यो उसले त्यस्तै पाइरहेको हुन्छ। सतीले गएर आमालाई सम्झाइन्, आमा तपाईँले पीर नलिनुहोला, मेरो रूप उहाँ भए पनि मेरो आदि अनन्त प्रभु उहाँ नै हुनुहुन्छ। मैले उहाँलाई अब मैले रोजिसकेको छु, मेरो अरू कोही बनाउन सक्दैन। पति र पत्नीको जीवन यस्तो हुनुपर्दछ। झगडा गरेर कुनै पनि परिस्थिति हेर्नुहोस्, एक दिन झगडा गरेर हुन्छ, भोलि चाहिने त्यही हो। एउटा बाहिरको चुटकिला पनि सुनाइदिन्छु है त, अहिले बाहिर कथा मात्रै सुनाउन आनन्द लागिरहेको छ। दुईजना पति र पत्नी रहेछन्, बेलुका झगडा परेछ, ठ्याङठ्याङ र ठुङठुङ परेछ। अब बिहान श्रीमानको सुत्ने बानी रहेछ 7 बजेसम्म, जानुपर्ने रहेछ त्यो दिन 5 बजे कहीँ ड्युटीमा। अब मोबाइलको अलार्मले पनि उसलाई उठाउँदैन थियो, खराटा मार्न थाले पछाडि भ्याइँदैन थियो। यस्तो सुताइ हुन्छ नि कोही कोही छोरा मान्छेको, बम पड्कियोस् त पनि निन्द्राले। अब घुर्ने बानी छ भने त कुरै छोडौँ फेरि। त्यही श्रीमानको रहेछ घुर्ने बानी। अब घुर्ने बानी त छँदै थियो हो। अब के थियो त भनेर भन्दा बिहान 5 बजे जानुपर्ने थियो ड्युटी, बेलुका श्रीमतीसँग झगडा पऱ्यो। अब भोलि बिहान उठाउ पनि भन्नु भएन, झगडा परिगयो बेलुका। बिहान मलाई उठाइदियो है 5 बजे प्यारी पनि भन्नु भएन नि त। बच्चा श्रीमान बाठा रहेछन्, बेलुका सुत्ने बेलामा एउटा चिठी लेखेछन्। श्रीमती त जहिले छिट्टै उठ्ने, लुगा कपडा मिलाउने, अनि बिहानै उनले बेलुका चिठी लेखेछन्, हे मेरी प्राण प्यारी, अब के गर्ने, माया त श्रीमतीलाई गर्नै पर्यो, झगडा भएर चिठीमा बडा राम्रो शब्द लेखे, हे मेरी प्राण प्यारी मलाई बिहानै 5 बजे उठाइदिनु ल भनेर चिठीमा लेखेर श्रीमतीको सिरानी मुनि हाल्दै सुते बुढा चाहिँ। अब बेलुका अनि बिहान उठिन् श्रीमती, लुगा फाटा मिलाई नुहाई धुवाई गरिन्, आएर सबै ओछ्यान बिस्तरहरू मिलाएर हेर्छिन् त श्रीमानले चिठी लेखिरहेका छन्, हे मेरी प्राण प्यारी 5 बजे मलाई उठाइदिनु, काममा जानु छ। श्रीमती पनि बडा सहनशीलता थिइन्, उनले पनि के गरिन् त भनेर भन्दा त्यही चिठीमा लेख्दैछिन्, हे मेरा प्राण प्यारा 5 बजे उठ्नुहोस् लेखी, हे मेरा प्राण प्यारा 5 बजीसक्यो उठ्नुहोस् लेखेर बुढाको सिरानी मुनि राखिदिनु। भक्त वत्सल भगवानको ऊ चाहिँ नबोल्ने, आफू चाहिँ कसरी बोल्नु त, उसकै गल्ती छ हिजो बोल्नको लागि। आमा दिदीबहिनीहरू प्रायः कहिले पनि रिसाउनुहुन्न, उही हिजो बाउठिने भनेर श्रीमानको सिरानी मुनि लगेर घरको कामधन्दा गर्न थालिन्। बिहान 7 बजे मात्रै निन्द्राले खुल्यो, श्रीमतीले चिठी देखिन कि भनेर हेर्दा त लेखिरहेछ 5 बजे उठ्नुहोस् भनेर, गल्ती कसको हो? भक्तवत्सल भगवानको भोलेनाथ भन्नुहुन्छ, के अरे माता पार्वती भन्नुहुन्छ, आमा तपाईँले मलाई जन्म दिनुभयो, तपाईँ मेरी भाग्यमानी हुनुहुन्छ, तर भाग्य मेरो हो।
जय हो।
शिवलाई मैले पति रूपमा पाइसकेको छु। नारदजीको गूढ वचनले मलाई अब मेरो स्थिति, मेरो तन्मयता, मेरो एकाग्र।